शान्ति शान्ति शान्ति, ल शान्ति गर्दै, ल शान्ति गर्दै, शान्ति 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 शान्ति, लुट, ल उठ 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 उठ, ल छोड्दै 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 छोड्दै, ल छोड्दै, ल छोड्दै, लुट लुट, दुईजना उठ ल भन, को त भन, किन बिगारेको रे? तेरो नाम नखुला न, किन बिगारेको भन? यसलाई भेटिसक्यो, अब यो भेटिसक्यो, यो भेटिसक्यो, छोड्दै छोड्दै छोड्दै, अलिकति पछाडि सर्नु ल, भेटिसक्यो यो यस्तो छ।
जस्तो कामेकोलाई चाहिँ रोक्न सकिन्छ, अब म काम्न चाहन्छु, कमाउन सक्नुहुन्छ?
कमाउन त जसलाई पनि कमाउन सकिन्छ, त्यसरी कमाउन मिल्दैन, देउताले दिँदैन। त्यो पाप काम चाहिँ मबाट हुँदैन कि, जस्तो मूर्खलाई पनि कमाउन सकिन्छ तर त्यसरी कमाउन मिल्दैन, किनकि भगवान्ले होइन होइन त्यो होइन होइन कहाँ त्यस्तो त्यो बस पहिलोचोटि आउनु भएको थियो, बस्ने भन्थ्यो, मैले नराखेर तपाईँ पहिला घरमै गर्नुहोस्, हस्पिटल लानुहोस् भन्दाखेरि हस्पिटलले बिदा दियो भनौँ, घरमा लगेर राख्नुहोस् भनेर मैले घरमा पठाइदिएँ होइन।
भिडियो छ। के गर्नुभयो त्यो बिरामी?
पहिलाचोटि दबाई दिएर होइन गुरु भन्छ, पैसा पनि दिनु पऱ्यो, गाडी भाडा, तेल पनि, दबाई पनि दिएर पठाउनु पऱ्यो। यस्तो छ यहाँ हेर्नुहोस्, पहिला यहाँ आएर यथार्थ बुझेपछि मात्रै थाहा हुन्छ, एकैचोटि आउँदाखेरि चाहिँ बुझिँदैन। र यही गाउँको पनि कतिपयले के भन्छ भने यसले गरेर खायो, यो नगरोस्, ए योले सक्दैन। कुवेतबाट आएको थियो दुईवटा बहिनी अस्तिको दिन, उहाँलाई
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
होइन गुरु भन्छ, पैसा पनि दिनु पऱ्यो, गाडी भाडा, तेल पनि, दबाई पनि दिएर पठाउनु पऱ्यो। यस्तो छ यहाँ हेर्नुहोस्, पहिला यहाँ आएर यथार्थ बुझेपछि मात्रै थाहा हुन्छ, एकैचोटि आउँदाखेरि चाहिँ बुझिँदैन। र यही गाउँको पनि कतिपयले के भन्छ भने यसले गरेर खायो, यो नगरोस्, ए योले सक्दैन। कुवेतबाट आएको थियो दुईवटा बहिनी अस्तिको दिन, उहाँलाई कुवेतबाट के भन्नु भने यही ठाउँको मान्छे अरे, उहाँ हे त्यहाँ नजानुहोस् है, कोरोना लागेको छ भनेर भनेर उहीँ आएर, यहाँ आएर उहाँले 10,000 रुपियाँ मैले यति सकेँ भनेर चढाएर पनि जानुभयो। उहाँ बिरामी भएर आउनु भएको रहेछ होइन, उहाँलाई पनि मैले अस्तिको दिनको कुरा हो। अब त्यस्तो भन्ने मान्छे चाहिँ यहाँ मात्रै नभएर उहाँ कुवेतमा पनि ल मान्छेको मन कति पापी हुन्छ, त्यसरी पाप नसोच्नुहोस्।
ठिक छ, तपाईँका कुराहरू पनि हामीले जे थियो, जो बिरामीले जे कुरा राखे त्यही कुरा राख्दै थियौँ होइन, बाँकी कुरा गलत कुरालाई गलत भनेर देखाउने हो।
हो हो हजुर, हो सही कुरा हो,
तपाईँको सही कुरालाई पनि हामी सही ढङ्गले नै देखाउनको लागि आएको हौ।
हजुर
तपाईँले निको बनाउँछौँ, आज केही निको भएका बिरामीहरू छन् भनिसके पछाडि।
छ छ छ निकै भइसकेको छैन केही सुधार। अब एकैतालमा त निको हुँदैन यो प्यारालाइसिस जस्तो कुरा, मान्छेले वर्षौँ वर्षौँ हस्पिटल राख्दा निको हुँदैन भने मैले त ल्याएको 7 दिनदेखि 15 दिनमा उहाँहरूलाई केही हात खुट्टा नचल्ने हुन्छ, हात खुट्टा चल्ने हिँड्ने बनाउने हो क्या। मैले एक महिनामा चाहिँ हिँड्ने बनाउँछु क्या प्रायः क्या,
अर्को एउटा नि, जस्तो यो ब्लड प्रेसरले हानेको मान्छे मैले यहाँबाट गएर पनि बुझेँ, जसको दिमागमा रगत जमेको छ त्यो मान्छेलाई तपाईँले राख्नु भनेको उसलाई मृत्युको मुखमा पुर्याउनु हो।
त्यो चाहिँ राख्दिनँ, त्यो त त्यो राखिँदैन, कहाँ राख्छ, राखेको छैन नि,
तर तपाईँले राख्नु भएको थियो नि, राख्नु भएको थियो नि, हामीसँग भिडियो छ।
होइन होइन त्यो होइन होइन कहाँ त्यस्तो त्यो बस पहिलोचोटि आउनु भएको थियो, बस्ने भन्थ्यो, मैले नराखेर तपाईँ पहिला घरमै गर्नुहोस्, हस्पिटल लानुहोस् भन्दाखेरि हस्पिटलले बिदा दियो भनौँ, घरमा लगेर राख्नुहोस् भनेर मैले घरमा पठाइदिएँ होइन।
के गर्नुभयो त्यो बिरामी?
पहिलाचोटि दबाई दिएर पठाइदिएँ, दबाई पनि फ्री दिएर पठाएको, किनभने एउटा सेवा उद्धार होस्, राम्रो होस्, पछि निको भएर आएर चाहिँ बरु दिनुहोस्।
त्यो त उपचार सम्भव छैन नि होइन, हस्पिटल नै हो नि, त्यसको त अपरेसन नै हो नि होइन।
हस्पिटलै हो त्यो, त्यो ब्लड फटाउने पनि त्यो पनि मैले के भन्छु भने हस्पिटलले गर्ने चाहिँ हस्पिटलमै पठाइदिन्छु म। कति बिरामी आउँछ नि, अब यहाँ लागुहरूलाई मात्रै गरिन्छ क्या त्यो, ए त्यो अब नसक्ने बिरामीलाई त तुरुन्तै पठाउनुपर्छ होला है, तपाईँले डक्टर गर्नुपर्छ, हेर्नुपर्छ होइन, यसमा त मिलेर गर्ने हो क्या। जङ्गली लागेको छ अरे, अब डक्टरहरूले पनि अहिले कति थाहा छ, डक्टरहरूले भन्छ यसो फुकफाक गरेर आउनुहोस् न, सुई घोच्नुपर्छ भनेर उहाँहरूले पनि सल्लाह दिनुहुन्छ। कति बिरामी आउनु भएको छ यहाँ त्यस्तो होइन। त्यस कारणले म के भन्छु भने यो यहाँ मात्रै निको हुने होइन, यहाँ भने त लागु भागुहरू हुने, यो प्यारालाइसहरू भए, हात खुट्टा नचल्ने, यस्तोलाई मात्रै चल्ने बनाइन्छ। र यो खुट्टा नचल्नेहरू हुन् कम्मरदेखि उँधो होइन, यो सबै हस्पिटल घुमाएर ल्याएको हुन् बिरामीहरू। ल हेर्नुहोस्, ए ल यतातिर जाउँ हामी।
ठिक छ, अब के ठिक छ,
ल यसको बिरामी कता पो गयो उयो, ए उ त्यो यो छोरी मान्छे जाउन्, आऊ न तिमी नि, अब बोलिदिनु पऱ्यो नि यहाँ। एउटा गार्जेन त बस न कमसेकम यार, एउटा गार्जेन बस होइन, गार्जेन बसेपछि उसको पो अहिले त्यहाँ उसलाई छोड्नै हुँदैन, त्यसलाई त्यो बौलाइहाल्छ। ए आँखा देख्ने, आँखा देख्ने के गर्दैछौ?
कति दिन भयो?
यहाँ आएको 3 दिन भयो।
3 दिन भयो। के बिरामी भएर ल्याउनु भएको?
बिरामी यही घुँडा दुख्यो होइन, अनि अस्पताल लग्यो होइन, एक्सरेमा पनि केही भेट्नु भएन उहाँहरूले होइन। अनि यही युट्युबमा हेऱ्यौँ हामीले, अनि यहाँ आएपछि धेरै नै सुधार भयो।
सुधार भइरहेछ।
हजुर, अब यस्तो राति तर्सिने ओर्ने होइन, थुक्ने ओर्ने हामीलाई छेउछाउमा बस्नै नदिने होइन।
ठिक छ, भएको कुरालाई भएको भन्नुभयो।
अब काट्ने आयो मान्छे 3-4 जना आयो यस्तो भन्ने ओर्ने है, त्यस्तो उस्तो केही छैन। यहाँ आएपछि मसाज पनि हुँदैछ, दबाई गरिँदैछ।
उहाँको चाहिँ को हुनुहुन्छ?
उहाँको
यो मेरो छोरी।
के भएर ल्याउनु भएको?
यो पहिले त सानोमा राम्रै थियो, पछाडि त्यस्तै त्यो छोपुवा बिमारले भेट्टाएर त्यस्तो अकल्नु भयो।
हिँड्न सक्नुहुन्न?
हजुर हिँड्छ बाङ्राङ डुङ्ग्रुङ।
अब अहिले चाहिँ के गर्ने हो गुरु उहाँहरू?
अहिले यहाँ राखेको, अब तपाईँहरू आउनुभएछ, उहाँहरूलाई यसो झारफुक गरिदिने अनि अरूलाई लिउँ न। अहिले चाहिँ मैले अब होइन उनीहरूलाई गर्दैछु। उनीहरूलाई चाहिँ के भने उसलाई जङ्गलीले छोपेर बिगारेको रहेछ, अहिले बकायो भने अहिले भनिहाल्छ, तर नाम लिनु हुँदैन, यो भोलि अप्ठ्यारो पर्छ। अस्ति पनि त्यस्तो बोक्सी केस एउटा बिर्तामोडको घटो घटना होइन, त्यस कारणले गर्दाखेरि अब कमाएर त्यो भनेपछि चाहिँ गाह्रो भयो, त्यो नहाल्ने क्या त्यस्तो चाहिँ के। अब किनभने खालि निको भएको मात्रै हालौँ न, किनभने उनीहरूलाई त बिगारेको हुन्छ, बिगारेकोले भरे कसले बिगाएर भन्दा फल्नाले बिगाएर भन्छ, भोलि गएर फेरि अप्ठ्यारो हुन्छ। अनि यो चाहिँ काम नगर्नु पऱ्यो, उहाँहरूलाई यसो झारफुक गर्ने होइन, निको पारिदिने जिम्मा चाहिँ मेरो निको पार्ने मात्रै हो खालि होइन। उहाँको यो खुट्टा मजाले टेक्दैन थियो, अहिले कस्तो छ मलाई थाहा छैन, मैले हेरेको पनि छुइनँ। मेरो काम चाहिँ ढ्याक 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 पारेर झार्ने मात्रै हो काम, खालि झार्ने।
यो ढ्याक ढ्याक भनेको चाहिँ के हो गुरु?
मन्त्र हुन्छ यो हातमा, दाहिने हातमा, यो दाहिने हातमा मन्त्र चाहिँ ढ्याक ढ्याक माथि निधारमा राख्ने हो क्या, शक्ति दिने। जस्तै ओग्री मन्त्र सेलादेक मन्त्र काली बतेन चट भने यो मन्त्र हो, यो अटोमेटिक आउँछ भन्दाखेरि।
उहाँ हाम्रो किशोर सरलाई पनि एकचोटि ढ्याक ढ्याक हान्नु त गुरु।
ठिकै छ, उहाँको राम्रै छ अहिले, त्यस्तो नराम्रो छैन, राम्रै छ।
जस्तो कामेकोलाई चाहिँ रोक्न सकिन्छ, अब म काम्न चाहन्छु, कमाउन सक्नुहुन्छ?
कमाउन त जसलाई पनि कमाउन सकिन्छ, त्यसरी कमाउन मिल्दैन, देउताले दिँदैन। त्यो पाप काम चाहिँ मबाट हुँदैन कि, जस्तो मूर्खलाई पनि कमाउन सकिन्छ तर त्यसरी कमाउन मिल्दैन। किनकि भगवान्ले भन्नुभएको छ होइन, के भन्नुभएको छ भने गरिब दुखीलाई सेवा गर, कसैले दुःख पाएको छ त्यसलाई के गर्दाखेरि हुन्छ त्यो गर्दे होइन। तैँले यति पैसा माग उति पैसा माग भनेर भन्दैन, र म माग्दिनँ पनि कसैलाई। उहाँहरू सबैलाई सोध्नु होला, म त्यही भन्न चाहन्छु, इच्छा लागे दिनुहोस्, इच्छा नलागे नदिनुहोस्, केही छैन आउनुहोस्, उल्टो छैन भने गाडीबाट दिएर पठाउने मान्छे म।
दिन्छु म बाँकी त।
यहाँ सोध्नु होला, सबैले देखिरहनु भएको छ, जे छ सत्य कुरा चाहिँ, यथार्थ कुरा चाहिँ होइन हामीले बताउन पर्यो भनेर म यही भन्न चाहन्छु कि सबलाई बुझ्नुहोस्। यहाँ पैसा नआउनेलाई त्यतिकै सेवा गर्ने काम मेरो, मैले पैसा कमाएर भोलि मरेर जाँदाखेरि पैसा लिएर जानु छैन, म अहिले गरिब दुखी छु नि, यी मन्दिर बनेको छैन र यो अस्ति भक्काभक बाँडियो, अहिले यहाँ मन्दिर बनाउनलाई छैन आफैसँग, अब सेवा गरेर बटलेर बनाउनु पर्ने भयो।
ठिक छ, अब यतैतिर गरौँ।
अब त्यही त, अब के गरौँ त ल, अब उहाँहरूलाई कमाउँ भने पनि नि अब अहिले फेरि नाम आउला, यसलाई भेटिसक्यो, अब यो भेटिसक्यो, यो भेटिसक्यो, छोड्छु छोड्छु छोड्छु, अलिकति पछाडि सर्नु ल, भेटिसक्यो, यो यस्तो छ, यो बिराम भनेको यस्तो हुन्छ हेर्नुहोस्।
यी यस्तो डाम देख्यो कि होइन, सपनामा हानेको है होइन, सपनामा हानेको यो विपनामा चाहिँ होइन।
ए हेर्नु, सपनामा कुटेको, यी सपनामा कुटेको हेर्नुहोस् ल, ल कस्तो अब हकिकत देखाइदिउँ न, अब यहाँ कस्तो हुँदो रहेछ भन्ने कुरा कतिलाई विश्वास लाग्दैन, अब यहाँ देखाइदिउँ न ल। अहिले ठ्याक्कै भन्नुभयो अहिले ल उहाँले ल, सपनामा कुट्दा विपनामा पनि छ ल,
मेरै जिद्दीले मैले यहीँ लिएर आएको नि।
सपनामा कुटेको विपना पनि यस्तो दाग छ ल हेर्नुहोस्।
जे खान दिदी
उहाँको श्रीमान पनि आउनु भएको छ भर्खर,
हो
निलो निलो छ यतापट्टि देखिरहेको
उयो हो त्योहरू।
त्यहाँ उतापट्टि पनि रहेछ, उता
अनि उहाँको सपनामा कुटेको तपाईँलाई कसरी थाहा भयो?
त्यो बौराउने होइन, कोही कोही बेला आयो नि त, त्यतिखेर भन्नुभएको।
भन्छ नि उसले,
अब म चाहिँ बिरामी हुनुभयो भनेर हेर्न आएँ होइन, आउँदाखेरि ए थुकेर हामीलाई छेउमै बस्न नदिएर, अनि धामी झाँक्री लाउँदा नि अह भएन यस्तै भन्नु
उहाँ पनि अब लड्नुहुन्छ?
होइन उहाँ लड्ने खालको होइन, उसलाई त कमाउन काम नै हो, ऊ पनि काम छ, बग्छ बग्न त कि, तर बकाउँदा अलिकति अप्ठ्यारो हुन्छ कि, नाम लिन्छ कि, त्यो बिगार्ने मान्छेको नाम लिन्छ नि, त्यो नाम लिएपछि भोलि गएर फेरि लफडा हुन्छ कि, यहाँ त्योभन्दा ठुलो लफडा केही पनि छैन। त्यस्तोमा चाहिँ नपरौँ भनेर म काबु भएको छु कि, त्यसमा चाहिँ नपर्ने भनेको कि, पर्दा पनि अलिक राम्रो राम्रोमा चाहिँ परौँ, यो लफडा केसमा चाहिँ नफसौँ। अब यो संसारमा बोक्सी भन्ने नि छैन, कानुनमै छैन। अब भनिदिन्छ यसले यो गऱ्यो भनेर भनिदिन्छ, अरे भरे यहाँ हालेपछि त्यो मान्छेले देखेपछि त म कहाँ त्यस्तो छु भन्न थालिहाल्छ, अब लफडा फस्यो नि। निको पार्ने जसरी भए पनि
त्यो नहालौँला नि त, सुनौ न त्यो।
निको मात्रै पार्ने,
बकाइदिउँ, त्यो नाम आएको चाहिँ कटाउने भन्ने कुरो भयो गुरु।
थाहा भएन, यो सेवा भएको होला
ल
हजुर होइन, त्यस्तो नाम त लिनु हुँदैन नि,
कि पैसा
ल
काटौँला।
आँखा चिम्मा गरेर बस्छ तिमी।
हुन्छ नि त जसको पनि होइन, लेनदेनमा पैसा भी लगेको थियो।
अब किशोर सरलाई
काली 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 महाकाली कालीके परमेश्वरी सर्वनन्दकारी देवी भगवती, को हो तिमी ल भन्नु पर्यो ल, को हौ त ल, आऊ त ल, गटगटाएर आएर ल भन त, को रहेछ तिमी? को हो तिमी ल भन।
को रे? किन दुःख दिएको यो बालालाई यसरी? किन दुःख दिएको भन्, किन दुःख दिएको भन्, भन् भन्, किन दुःख दिएको भन्, किन दुःख दिएको बोल बोल बोल। त्रिशुल काट्नु पर्ने हो? त्रिशुल काटौँ कि भन्छस्? त्रिशुल काटौँ कि भन्छस्? ल भन् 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 भन्। त्रिशुलले काट्नु पर्ने हो? काट्नु पर्दैन? ल भन्, को त भन्। किन बिगारेको रे? तेरो नाम नखुला न, किन बिगारेको भन्, किन बिगारेको भन् यसलाई, किन बिगारेको भन्, किन बिगारेको भन् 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 भन्, किन बिगारेको भन्। त्रिशुल काट्छ फेरि म भन्दैछु, त्रिशुल काट्नुपर्छ, त्रिशुल काट्नुपर्छ पर्दैन? ल भन्, काट्नु पर्दैन भन्, ल भन् त, भन् भन्, किन बिगारिस्, किन बिगारिस् भन्। त्यो आफूलाई छोड्नु छ, बिस्तारै लड्छ यो, कहाँ त्यस्तो यो उसले गर्दाखेरि त्यस्तो गर्दैन नि त, यो आफै बिस्तारै लडाउँछ क्या, त्यो त्यहाँ बसेको हुन्छ नि त, सवार गरेको हुन्छ क्या।
मसानमा।
अनि कहाँ मसान छ नि त, यहाँ मसान र यो जङ्गली छ क्या शरीरमा।
ला गुरु, अनि दुईजना लड्नु भयो त अब के हुन्छ?
अब यो यतिकै बिहोस हुन्छ एकछिन, अब यसलाई होसमा खुलाउनुपर्छ मैले फेरि। यो त अचम्मको हुन्छ नि, यहाँ त यो मान्छेले हेरेको छैन नि त, यो लीलाहरू त कस्तो कस्तो हुन्छ नि यहाँ देखाउनु भने नि चमत्कारै हुन्छ क्या। तर त्यो चमत्कार अहिले नदेखाउँ,
यो चाहिँ तपाईँको शक्तिले ढलायो।
कहाँ शक्तिले ढल्छ हौ, त्यहाँ आएको हुन्छ नि त मसान र जङ्गली हुन्छ नि त, त्यसरी हो क्या।
अनि उहाँले त बताएन नि त को हो आएको, किन
अहिले त्यसरी बताउनु मिल्दैन क्या, यहाँ अहिले फ्ल्याक्स भयो भने नि भोलि अप्ठ्यारोमा परिन्छ, अनि त्यही भएर क्या यसो शान्ति गरिदिएको क्या। भोलि नाम भनि नै हाल्छ त्यहाँ, अनि भ्याट्टै भन्छ नि,
त्यसो भए उहाँ पहेँलो लुगा लाउने बिरामी चाहिँ कहिलेसम्म
निको हुन्छ, तर टाइम लाग्छ यिनीहरूको। यो लुला गोइल र मसान उठाएर लगाएको छ, यो खुट्टा टेकिँदैन अनि लुला हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब कम्मरदेखि उँधो चाहिँ यसरी बिगारेको हुन्छ क्या। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई बिस्तारै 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 गर्दै गर्दै हटाउँदै लाने, अनि राम्रो हुँदै जान्छ। अब मालिस गर्दै लानु पऱ्यो, हटाउँदै लानु पऱ्यो बिराम होइन। अब उहाँहरूलाई एक महिनामा चाहिँ हामी तयार पार्न सक्छौँ, एक महिना पनि लाग्दैन, तर एक महिना लाग्छ यस्तोहरू बिरामीहरू के। ओ आँखा देख्ने, यता यता हेर त के गर्दैछु म, के गर्दैछु? हाँ ए अँध्यारो भयो अहिले चाहिँ,
अनिताहरूको देखेर
ए नभए त लास्टै भन्छ क्या। अब 5वटा औँला यहाँ देख्यो भने के गर्दैछ, कतिवटा औँला छ, 10वटा भन्छ क्या उसले क्या। अलिक देख्दैन नि त, नजिकबाट मात्रै देख्छ क्या, आँखै बन्द बिचराको हेर्नु त।
चिन्नुहुन्छ?
शान्ति शान्ति शान्ति, ल शान्ति गर्दैन, शान्ति गर्दै, शान्ति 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 शान्ति, लुट ल उठ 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 उठ, ल छोड्दै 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 छोड्दै, ल छोड्दै ल छोड्दै, लुट लुट, दुईजना उठ्छ होइन होइन, आफै उठ्छ आफै, ल उठाइदियो, उठ उठ उठ, शान्ति गर्दै, शान्ति, ल शान्ति। यो त खतरा हो नि यिनीहरूको त, यस्तो यो त यस्तो उमा लान्छ, यतिकै सुतेको सुतेको मर्न पनि सक्छ नि त। यो त त्यस्तो केसमा त यो त किन सक्दैन त यो त।
मर्न पनि सक्छ?
अब यो सुतेको सुतेको बिहोस भएर सुतेपछि मर्न सक्दैन।
यो त तपाईँको सेटिङ जस्तो देखिन्छ नि त, झलक्क हेर्दाखेरि त। अब आउने चट्ट कामे जस्तो गर्ने, ड्याममा लडे जस्तो गर्ने, अनि फेरि यस्तो
यो सेटिङ हो कि यही सोध्नु न, सेटिङ हो कि मिटिङ हो, सेटिङ हो कि पेटिङ हो यो चाहिँ। उठ्ने उठ्ने उठ्ने, ल उठाउनु उठाउनु, त्यसलाई उठाउनु ल। ए आँखा नदेख्ने त्यसलाई नचलाऊ।
दिदी चाहिँ लडी अरे उसलाई।
दिदी लु लु नउठ्ने
उठ्नु खोज्दैछ बल, अब के बिचरा केही तागतै छैन यसको, होइन तागतै छैन नि, पुरै छैन, केही छैन क्या।
होइन, यता खुट्टादेखि यता पुरै।
यो मान्छेले हेर्दाखेरि यो मान्छेलाई कसले यस्तो छ भन्छ, कसैले यस्तो भन्दैन क्या।
उहाँ
कति दिन अगाडि राम्रो थियो यो,
तिहारमा त राम्रै हुनुहुन्थ्यो, त्यस पछाडि पनि 4-5 दिनसम्म राम्रै थियो।
त्यहाँदेखि
अनि घरमा यसो लड्नु भयो होइन, घुँडा दुख्यो भनेर,
भाइ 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 नगर न, त्यो यता नखिच ल, उहाँ
हिँड्नु छोडो।
अनि हिँड्न छोड्नुभयो। सपनामा हानेको अरे केले,
सपनामा के मुङ्ग्रोले हान्यो क्या हो?
मुङ्ग्रोले हानेको अरे।
मुङ्ग्रोले हानेको हो? हाँ छोड जा, लु आइज, लु त पनि आइज नि त, नभए ल आइज, बकेर भन्दै त को हो त, ल भन् आइज। ठाडो भएर खडा भएर बस, खडा भएर बस, खडा भएर बस, लुलो नहो, लुलो नहो, खडा भएर बस। अब सकियो, अब सकियो, अब सकियो, ल अब सकियो, ल अब सकियो, अब लु, अब तपाईँहरूको लु, अब एकछिन यहाँ अन्तर उहाँहरू आइपुग्नु भयो अब होइन।
जान लाग्नु दाइ।
अब अन्तर्वार्ता कति चाहिँ हाँ ठिकै छ। यसलाई एकदम एकदम सिरियस बनाएको छ नि त, त्यो चिजले आएर यहाँ सवार गरेको हुन्छ नि त। अब यसलाई अहिले चलाएर देखाएर उ गर्यो भने, अब चलाएर देखायो भने।